फिफा विश्वकप 2026 अन्तर्गत नेपाली समयअनुसार शुक्रबार पनि चार महत्त्वपूर्ण खेल हुँदैछन्। राउन्ड अफ 32 अन्तर्गत हुने यी चार खेलपछि अन्तिम 16मा पुग्ने थप चार टोलीको टुङ्गो लाग्नेछ। Spain, Portugal, Switzerland, Algeria, Egypt, Australia, Austria र क्रोएसिया बीच हुने प्रतिस्पर्धाले विश्व फुटबल समर्थकको ध्यान तानेको छ। यसैबीच आजको यस भिडियोमा विश्वकप 2026 अन्तर्गत शुक्रबार हुने सोही चार खेलको बारेमा चर्चा गर्दैछौँ।
Hub International Education, study abroad expert, since 2006.
पहिलो खेलमा स्पेनले अस्ट्रियाको सामना गर्नेछ। समूह चरणमा स्पेनले प्रभावशाली प्रदर्शन गर्दै आफ्नो समूहको शीर्ष स्थान हासिल गरेको थियो। आक्रमण खेलशैली र सन्तुलित टोलीका कारण स्पेनलाई उपाधिको प्रमुख दावेदार मानिएको छ। युवा स्टार लामिन यामाल सहित स्पेनका खेलाडी उत्कृष्ट लयमा छन्। यता अस्ट्रियाले पनि अनुशासित प्रदर्शन गर्दै नकआउट चरणमा स्थान बनाएको थियो। स्पेन बलियो देखे पनि अस्ट्रियाले सहज चुनौती दिने अपेक्षा गरिएको छ। त्यस्तै दोस्रो खेलमा पोर्चुगल र क्रोएसिया बीच रोमाञ्चक प्रतिस्पर्धा हुनेछ। पोर्चुगल समूह चरणमा अपराजित रहँदै अन्तिम 32मा पुगेको टोली हो। ब्रुनो फर्नान्डेज, राफाएल लियाओ लगायतका खेलाडी उत्कृष्ट लयमा छन्। अर्कोतर्फ अनुभवी खेलाडीले भरिएको क्रोएसियाले पनि कठिन समूह पार गर्दै नकआउट चरणमा स्थान बनाएको हो। अनुभव र संयमताका कारण क्रोएसियालाई कमजोर आँक्न भने मिल्दैन, तर कागजमा पोर्चुगल केहीसम्म भए पनि बलियो छ। तेस्रो खेलमा स्विजरल्यान्ड र अल्जेरिया आम्ने सामने हुनेछन्। स्विजरल्यान्डले समूह चरणमा सन्तुलित प्रदर्शन गर्दै दोस्रो चरणको यात्रा तय गरेको थियो। अल्जेरियाले भने केही अप्रत्याशित नतिजा निकाल्दै नकआउट चरणमा स्थान सुरक्षित गरेको हो। दुवै टोली रक्षात्मक खेलमा अब्बल मानिने भएकाले यो खेल निकै प्रतिस्पर्धात्मक बन्न सक्ने अनुमान गरिएको छ। त्यस्तै दिनको चौथो तथा अन्तिम खेलमा इजिप्ट र अस्ट्रेलिया बीच प्रतिस्पर्धा हुनेछ। इजिप्टले समूह चरणमा उत्कृष्ट प्रदर्शन गर्दै समर्थकको ध्यान तानेको थियो। यता अस्ट्रेलियाले भने सङ्घर्षपूर्ण यात्रा तय गर्दै अन्तिम 32मा स्थान बनाएको हो। दुवै टोलीका लागि यो खेल गर या मरको अवस्थामा हुनेछ। इजिप्टको आक्रमण र अस्ट्रेलियाको सङ्घर्षशील खेल शैलीका कारण यो खेल निकै रोमाञ्चक हुने सम्भावना छ। समूह चरणको प्रदर्शनलाई आधार मान्ने हो भने स्पेन, पोर्चुगल, स्विजरल्यान्ड र इजिप्टलाई आफ्नो आफ्नो खेलमा हल्का फेभरेट मानिएको छ। यद्यपि विश्वकपको नकआउट चरणमा सानो गल्तीले पनि प्रतियोगिताबाट बाहिरिनुपर्ने भएकाले कुनै पनि टोलीलाई कमजोर मान्न सकिँदैन। अहिलेसम्म Brazil, Paraguay, Morocco, Norway, France, Mexico, Canada, England, Belgium र अमेरिकाले अन्तिम 16मा स्थान सुरक्षित गरिसकेका छन्। शुक्रबार हुने चार खेलपछि नकआउट चरणको समीकरण अझ स्पष्ट हुने मात्र होइन, उपाधि होड पनि थप रोमाञ्चक बन्नेछ। फुटबल समर्थकहरूको नजर अब यी चार प्रतिस्पर्धामै केन्द्रित छ। तपाई चाहिँ कुन टिमलाई समर्थन गर्दै हुनुहुन्छ नि शुक्रबार?
Hub International Education, study abroad expert, since 2006.